श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारे दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता र कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागुरले सदा हजुरहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र आज म सन् 2025 का लागि तीन राशिका लागि चतुर्ग्रही योग बनेको छ। राहु, शुक्र, बुधले तीन राशिका व्यक्तिलाई 2025 लाई स्वागत गरेका छन्। चतुर्ग्रही योग बनेर तीन राशिको भाग्य सुरुवातमा खुल्दैछ। म यो विशेष गरेर कुन कुन राशि छन्, कुन कुन राशिलाई यस्तो घर, गाडी, जग्गा, जमिन, खुसी, सुख, शान्ति, समृद्धि, विजय प्राप्ति हुँदैछ, यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। यहाँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस् र प्रगति होस्। 2025 को वर्षमा महत्त्वपूर्ण ज्योतिषीय घटना अनुसार यो केही सुरुवातमा तपाईँको जनवरी महिनामा सबैभन्दा प्रभावकारी मध्ये यस्ता तीन राशिमा र तपाईँको लागि मार्चमा विशेष गरेर चतुर्ग्रही योगको गठन भएको छ। शक्तिशाली योग बनेको छ जो विश्वकै एउटा इतिहास रचेको छ। चार ग्रहहरू समावेश हुनेछन् र राहु, शुक्र, सूर्य, बुध मीन राशिमा तपाईँको लागि एकसाथ मिलन हुनेछ मार्च महिनामा, जसले यस्ता दुर्लभ ग्रहको पावर जुन छ यहाँ व्यक्तिगत जीवनमा यसले निकै बाह्रैवटा राशिलाई प्रभाव पार्छ, तर यहाँ भाग्यमा समृद्धि र सफलता प्रदान गर्दैछ। तीन राशिलाई धन, सुख, शान्ति, समृद्धि, विजय हरेक कुराहरू प्राप्ति गराउँदैछ। त्यसका कारणले गर्दाखेरि अर्को कुरामा चाहिँ यो वर्ष जुन चतुर्ग्रही योग जो बनेको छ, चतुर्ग्रही योगले वैदेशिक ज्योतिष शास्त्र अनुसार हेर्ने हो भने चतुर्ग्रही योगले एउटै राशिमा चार चार ग्रह मिलन हुनु, यसमा यो संयोगले या यो योगले दुर्लभ घटनाको तीव्र ऊर्जा सिर्जना गर्दछ। जीवनमा धेरै कुराहरू परिवर्तन हुन सक्छन्। क्षमताको कुरा गर्ने हो भने यो एउटा ठुलो हो र शुक्र, राहु, सूर्य, बुध जस्ता चार चारवटा ग्रह एउटै राशिमा मीन राशिमा एकसाथ आउँदाखेरि तिनीहरूले शक्तिशाली संयोग योग बनाएका छन्, जसले राजयोग निर्माण गरेका छन्। यसले निश्चित यी केही तीन राशिले सुख भोग प्राप्त गर्न सक्नुहुन्छ, सुख, शान्ति, समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। मीन अन्तर्गत आध्यात्मिक रचनात्मक विशेष गरेर मनोकामना थप शुक्रले आकर्षण, विलासता, शुक्र उच्च रहनेछन् र शुक्र उच्च रहनेछन् भने यहाँ विशेष गरेर सूर्य मित्र राशिमा रहनेछन्, बुध पनि मित्र राशिमा छन्। सूर्यले सम्पूर्ण सृष्टिको प्रतिनिधि गर्नेछन्, बुधले बुद्धिको योगको निर्माण गर्नेछन्। ऊर्जा गतिशील अनेक प्रकारका व्यापार, व्यवसाय, विदेश, स्वदेश, प्रेम, विवाह, घर, गाडी, जग्गा, जमिन अनेक प्रकारको समृद्धिहरू प्रदान गर्दैछन्। चतुर्ग्रही योगले भाग्य चम्कने तीन राशि मैले विशेष रूपमा लिएको छु। यी तीन राशि कुन कुन रहेका छन् जुन सबैभन्दा फाइदाजनक, तपाईँहरूले अन्तसम्म हेरेर मलाई साथ दिन अनुरोध गर्छु। मैले अत्यन्त सर्टकटमा मात्र यो भिडियोहरू बताएको छु। हजुरहरूले लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। पहिलो राशि रहेको छ वृष राशि। यदि वृष राशिका व्यक्तिहरू हुनुहुन्छ भने 2025 का लागि यो जुन मार्च महिनामा तपाईँको लागि बन्दै छ 2025 का लागि चतुर्ग्रही राज योग, यसले वृष राशिलाई लटरी, भाग्यचिट्टा, अरबौँ रुपियाँ तपाईँ गाडिएको धन, पैतृक सम्पत्ति, भाग्यचिट्टाको अचानक यो महिनामा तपाईँलाई प्राप्त हुन सक्छ। मार्च महिनामा। मार्च महिनामा तपाईँको लागि सोच्दै नसोचेका चमत्कारहरू हुन सक्छन् भनेर देखिएको छ। किनकि आर्थिक उन्नति, करियरमा वृद्धि, पद प्रतिष्ठा, स्थान परिवर्तन, आर्मी, पुलिस, देश विदेश, सरकारी क्षेत्रहरू, यहाँ जुनसुकै लटरी काट्ने, जुवा खेल्ने, तास खेल्ने, क्यासिनो खेल्ने शासक ग्रहहरूले राज गरेका कारणले विदेशबाट स्वदेशबाट वृष राशिका व्यक्तिहरूलाई रचनात्मक क्षमताको वृद्धि हुने र आत्मविश्वास बढ्ने र व्यापार व्यवसायमा लाभदायक सम्झौताहरूको आशा गर्न सक्ने देखिन्छ। जबकि तपाईँको काम, पेशेवर जीवन, मान्यता, पदोन्नति प्राप्त गर्न सक्ने सम्बन्ध सुधार भएर सद्भाव र खुसी भावहरू प्राप्त गर्न सक्ने योगहरू विशेष रूपमा देखिएका छन्। यसका कारणले गर्दा आगामी 2025 को वर्ष वृष राशिलाई चारैतर्फबाट यो एक महिनाको लागि भए पनि तपाईँको भाग्यलाई जीवनमा सम्पूर्ण पुस्तालाई प्राप्ति गराएर जाने योगहरू देखिएका छन्। पदोन्नति, प्राप्तिहरू, देश विदेशका भ्रमणहरू तपाईलाई देखिन्छ। दोस्रो नम्बरमा रहेको छ सिंह राशि। यदि सिंह राशिको व्यक्ति हुनुहुन्छ भने 2025 का लागि यो मार्च महिनामा जुन बन्न गइरहेको मीन राशिमा चतुर्ग्रही योग, चार चारवटा ग्रह एकै ठाउँमा मिलन हुँदैछ। सिंह राशिका व्यक्तिलाई यो सूर्यको प्रभावले विभिन्न प्रतिनिधि गुणलाई बलियो बनाइदिनेछ, क्षमतावान शक्तिशाली योग बनाइदिन्छ। विदेशबाट स्वदेशबाट आफ्ना जीवनमा हरेक क्षेत्रमा सफलता प्रदान गर्नेछ। विभिन्न जिम्मेवारी, मनोकामनाहरू, लक्ष्यहरू, आफ्ना जुनसुकै आशाहरू, मनोकामनाहरू छन् त्यसलाई पूर्ण गराइदिनेछ। अधुरा रहेका कामहरू, कर्महरू पनि पूर्ण भएर जानेछन्। आदर, सम्मान, व्यक्तिगत जीवन, व्यावसायिक जीवन, बुद्धिका लागि राम्रो राम्रो अवसरहरू प्राप्त गर्न सक्ने, वित्तीय क्षेत्रहरू लाभहरू प्राप्त गर्न सक्ने, खुसीहरू प्राप्त गर्न सक्ने, यस अवधि प्रभावशाली व्यक्तिको सम्पर्कमा जोडिने, क्षमतालाई वृद्धि गर्न सक्ने, दीर्घकालीन सफलताका लागि मार्गहरू प्रशस्त लाभदायकहरू बनेर जाने, खुसीहरू प्राप्त भएर जाने, जीवनमा अनेक प्रकारका खुसीहरूका योगहरू प्रशस्त बाटाहरू खोलिदिने, नयाँ नयाँ क्षेत्रमा जोडिने, नयाँ नयाँ व्यक्तिहरूसँग जोडिने, विवाह, व्रतबन्ध, शुभ कार्य, मङ्गलिक कार्य, देवालय, मठ मन्दिर, तीर्थयात्रा हरेक क्षेत्रमा तपाईँका लागि राम्रो योगहरू देखिएका छन्। भाग्यले साथ दिनेछ। यसै समग्रमा 2025 को लागि यहाँ हेर्ने हो भने यहाँ खुसीका योगहरू प्रशस्त देखिएका छन् र यसै गरी राज्य क्षेत्र, विवादित विषयहरू, मुद्दा मामिलाहरू, कोर्ट कचहरी लगभग मार्च महिनामा तपाईलाई यहाँ विजय प्राप्ति हुने योगहरू छन्। मार्च महिनापछि सफलता प्राप्ति गर्न सक्नुहुनेछ र यसै गरी देश विदेशको यात्रा पनि सफल हुनेछ। उच्च शिक्षा आर्जन गर्नेहरूलाई पनि राम्रो छ। र अन्तमा गएर मीन राशि छ। 2025 मार्च महिना मीन राशिलाई चतुर्ग्रह योग तपाईको राशिमा बन्दैछ। यो बेला मीन राशिका व्यक्तिहरूले भाग्य सकारात्मक रहनेछ, बुद्धिको अनुभूति प्राप्त हुन सक्ने देखिन्छ। आध्यात्मिक विकास, आत्मखोज, रचनात्मक आवेशनका लागि समय धेरै राम्रो छ। आर्थिक उन्नति, प्रगति, अप्रत्याशित लाभहरू विदेशबाट, स्वदेशबाट, व्यक्तिगत जीवनमा, व्यावसायिक जीवनमा चमकका अवसरहरू प्राप्त गर्न सक्ने मीन राशिका व्यक्तिहरूलाई अन्तर्गत यो मार्च महिनामा विश्वास जित्न सकिने र सबैलाई प्रभाव पार्न सक्ने अगणित तपाईका जीवनमा योगहरू देखिएका छन्। ग्रहण आदि जोखिम लिनुपर्ने अवस्था पनि हुनसक्छ, तर धेरै कुरामा धैर्यता भएर काम गर्नुहोला। 2025 को लागि सोच्दै नसोचेका चमत्कारहरू तपाईका जीवनमा आउन सक्छन् र भाग्य उदय हुन सक्ने योगहरू प्रशस्त रूपमा देखिएको छ। चतुर्ग्रही योगलाई अझै बलियो बनाउनका लागि आफ्ना लक्ष्यहरूमा फोकस गर्ने, निरन्तर कर्म गर्ने, व्यक्तिगत व्यावसायिक लक्ष्यहरूलाई प्लानिङ गरेर काम गर्दाखेरि राम्रो हुन सक्छ। मीन राशिमा बनेको चतुर्ग्रही योगले अन्तर्ज्ञान, धर्म, आध्यात्मिक वृद्धिलाई बढाउने कार्यहरू गरेर तपाईँ विशेष गरेर धर्म कर्ममा पनि आस्था राख्ने, आत्मा प्रतिबन्धीको लागि विशेष उत्कृष्ट समय बनाउने र कुनै पनि काम गर्दा टाइम टेबल बनाउने, शुक्रलाई अझै बलियो बनाउन ओम सोम शुक्राय नमः मन्त्र जप गर्ने, बुधलाई बलियो बनाउन ओम ओम बुधाय नमः मन्त्र जप गर्ने र विभिन्न शुक्रलाई र सूर्यलाई राम्रो बनाउन ओम सूर्य नारायणाय नमः, ओम घृणि सूर्याय नमः, सूर्यनारायणलाई अर्घ चढाउने, यसै गरी तपाईको राहु केतुको मन्त्रहरू जप गर्ने, कालो चिजहरू दान गरिदिने र कौवा कुकुरहरूलाई रोटी खुवाउने, यसले सकारात्मक ऊर्जाहरू बढाउनेछ र राहुको ऊर्जालाई अझै वृद्धि गर्नका लागि, राम्रो गर्नका लागि हतारमा निर्णय नलिनुहोला। अन्य जीवन तपाईका लागि धेरै राम्रो रहन्छ। चतुर्ग्रही योग के हो भन्नको बारेमा, चतुर्ग्रही योग एउटा शक्तिशाली महाराजयोग हो र यसै गरी 2025 मा आर्थिकमा ठुलो सफलता, उन्नति, प्रगति, व्यक्तिगत जीवनमा सुधार, उन्नति, प्रगति गराउँछ र आफ्नो लक्ष्यमा विशेष ध्यान दिएर अगाडि बढ्न सकेमा सकारात्मक ऊर्जाहरू प्राप्ति हुने विश्वास रहेको छ। र यसका कारणले गर्दा श्रद्धालु भक्तजनहरू, पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। राधे राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।